मुभी सुटिङ हुँदैछ हाम्रो अब वैशाख 11 गते, सरी साउन 11 गते आउने मुभी सुटिङ भइरहेछ होइन। यताबाट चाहिँ हो यस्तो एकछिन भाउजू, हजुरलाई म आजको मेन डेस्टिनेसन चाहिँ यहीँ देखाउँछु है। डाडासैनको न्यु नाउँ, अब यो ठाउँको नाम थाहा छैन, ठाउँ चाहिँ हाम्रो डाडासैन थियो। ल पुरै यस्तो अर्ग्यानिक केटा, अब फेरि कतिमा भेटिने हो त, सुरुवात चरणमै अब यस्तो भेटाइहाल्यो हामीले नि यहीँनिर। नमस्ते सबैजनालाई, welcome to my channel, welcome from बाजुरा। के छ हालखबर हजुरहरूको, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु होइन। आज चाहिँ यो भ्यूहरू चाहिँ यो साइडदेखि हजुरहरूलाई म दिन गइरहेको छु अपडेटहरू होइन। आजको हाम्रो यात्रा चाहिँ डाडासैन भन्ने ठाउँसम्मको यात्रा छ। अहिले चाहिँ हामी अब घरदेखि कति भ्लग सुरु गरेर राख्ने भनेर आज चाहिँ हामी यता यो रञ्जनी खोला भन्ने ठाउँदेखि हुन्छ नि त, जुन ठाउँबाट भ्लग सुरुवात गर्दा नि लभली नै हो अब त देखिने त। पहाडतिर यस्तो हुन्छ पुरै भ्यूहरू। आज त एकदम मौसमले पनि अलिक साथ दिइरहेको छ अहिलेसम्म त होइन, पानी परेको छैन, कुहिरो पनि लागिरहेको छैन अहिलेसम्म त, एकदम ठिकै छ भनौँ अहिलेसम्म त होइन। अब पछिसम्म चाहिँ खै कस्तो हुन्छ मौसम हेरौँ, जे जे हुन्छ सबै अपडेटहरू देखिनेछ। अस्ति कुँडीकोट आउने बेला नि यो बाटोको त बनाऊँ होइन, अब त्यति भन्दा पनि अब अलिअलि दिने, अब धेरै लामो भ्लग त नबनाउने, अलिक सर्ट सर्ट 8-10 मिनट 10-15 मिनट कत्रो हुन्छ, सबै कुराहरू जे जे हुन्छ सबै देखाइन्छ। अब चाहिँ हामी यस्तो उता ठ्याक्क त्यो ठाउँबाट गाडी भेटाएर होइन, आउने बेला गाडीमा यस्तो भ्लग त बनाइएन, तर पनि यो गाडीमा आएर अहिले चाहिँ हामी जङ्गल सफारीतिर फेरि आज पनि कुन बाटो हो यार यो डाडासैन जानको लागि होइन, यो ठाउँदेखि माथितिर जङ्गलतिर हिँडिसक्यो, जङ्गलको बाटो होइन, कहाँसम्म पुग्दो रहेछ बाटो, यस्तो छ अवस्था। अब थकाइ भन्ने कुरा त लागिहाल्छ, त्यही पनि अब थकाइ मान्नु भएन घुम्न जाँदाखेरि, अलिअलि थकाइ त भइहाल्छ होइन। अलिअलि थकाइलाई मतलब दिनु भएन, हामीले इग्नोर गर्नु पऱ्यो थकाइलाई। अब हामीले एक्साइटेड बन्नु पऱ्यो घुम्न जानको लागि। त्यो ठाउँ पुगेपछि अब हुन्छ नि त, आउने भिडियो फोटोहरूको लागि पनि हामीले खुसी बन्नु पऱ्यो। अब त्यो त्यहाँ पुगेर थकाइ लाग्छ यस्तो हुन्छ नि त, त्यो थकाइको कुरा सम्झेर घुम्न बाधा गरेपछि त खतम, खुसी मिल्दै मिल्दैन भाइ। अब धेरै खुसी त मेरो लागि त फोटो भिडियोले त टिकटक अब हुन्छ नि त, टिकटक फोटो भिडियोले धेरै खुसी दिइरहेको हुन्छ नि त। त्यही भएर पनि थकाइलाई इग्नोर गरेर त्यो खुसी सम्झिनुपर्छ कि। यसरी टोलीहरू बिस्तारै अगाडि बढिरहेछ, बिस्तारै बिस्तारै टोलीहरू यसरी अगाडि बढिरहेछ होइन। अब डाडासैन पुग्न लगभग लगभग हामी 5-10 मिनट तल छौँ होइन। पश्चिमतिर यस्तो हुन्छ कि, अब पूर्वतिर राम्रो अलिक विकसित ठाउँमा छ भने यस्तो बोर्ड हुन्थ्यो होला, यस्तो ग्राभेल बाटोहरू बनाए हुन्छ नि त, साइड साइडमा त्यो बाटो साटो यस्तो व्यवस्थित हुन्थ्यो होला। तर के गर्नु, हामी अब पिछडिएको वर्गमा पऱ्यौँ होइन, त्यही भएर अलि यस्तो छ बाटो। अब घुम्नलाई राम्रो ठाउँ छ, यताउता पछाडि पाटन सरी मेला देखिन्छ, घाँस काट्ने मेलाहरू होइन, यस्तो यस्तो हरेक कुराहरू देखिन्छ। तर अलि यता बोर्ड सोर्ड साइन बोर्डहरू हुन्छ नि त, त्यो बोर्डहरू यस्तो साइनहरू टाँसिएपछि अलि इन्ट्रेस्टिङ देखिन्थ्यो, भ्यू पनि हुन्छ नि त, अलि पर्यटक स्थल जस्तो हुन्थ्यो नि त। तर अब के गर्नु, अविकसित पिछडिएको वर्गमा परेका हुनाले त्यति त्यो बोर्ड सोर्ड टाँसेको छैन, त्यही भएर अलि यस्तो छ जङ्गलको बाटो होइन। माथिबाट बिस्तारै अगाडि आइरहेको छन्, म यसरी अगाडि अगाडि आफ्नै तरिकाले भ्लगिङ गर्दैछु भनौँ न। अब कसैलाई बोल्नमा अजिब सुनिएला भनेर, नत्र केही थिएन। तर कहाँसम्म हो भन्ने यार ठ्याक्कसँग थाहा भएन। एउटा मन्दिर थियो यार होइन, यता हो, यहाँमा यताबाट हो। अनि यो बाटो खै कुन बाटो, बिस्तारै अब डाडासैन हो त्यहाँ माथि हो, तर यताबाट जाने हो कि यो बाटो जाने भन्ने, माथि त माथि नै छ, बाटो त भुल्दैनौँ, तर यति हो कि कुन ठाउँ हो भन्ने हो। त्यही भएर पहिला आउने बेला चाहिँ आउँदाखेरि अर्को बाटो आएको थिएँ, उताको बाटो आएको थिएँ होइन। यो बाटो चाहिँ आज फर्स्ट टाइम। दाइ चाहिँ माथि गइहाल्यो, अनि स्टाफहरू बिस्तारै पछाडि आउँदैछन्। म चाहिँ बिचमा हुन्छ नि त, अगाडिको मान्छेलाई नि, अगाडिको उसलाई पनि मान्छेलाई पनि टच छु, पछाडिको मान्छेसँग पनि टच छु होइन। सबै मान्छेलाई कुन बाटो भनेर, हुन त यही बाटो हो, तर यो बाटो चाहिँ फर्स्ट टाइम आउँदैछु नि त। यो बाटो जस्तो खासै याद छैन, याद छैन भन्दा पनि थाहै छैन। अब अनुमानित हुन त धेरै टाढा पनि होइन, यहीँ माथि होला भन्ने हिसाबले आइरहेको छु होइन। हामी आउँदाखेरि उता अर्को दानी गाउँको बाटो आएको थिएँ, अहिले आउने बेला चाहिँ बथानलेको बाटो आइरहेको छौँ। त्यही भएर खासै ध्यान छैन हामीलाई। अब आउने बेला बाटो आयौँ, जाने बेला चाहिँ उता पछाडि अलिक घाँसे मैदान जस्तो छ कि त्यो बाटो जानुपर्छ भन्ने हो। यही रहेछ दाइ, अगाडि गएर हेर्छ, हेरिसक्यो होइन। यही रहेछ चाहिँ डाडासैन चाहिँ यहाँ माथि रहेछ होइन। अब डाडासैन चाहिँ पुगिसकेँ। अलि यार फेसमा चमक दिइरहेको छैन क्या यार, कस्तो अजिब अजिब ठाउँ छ यार। ठाउँ त राम्रो छ, त्यही पनि क्यामेरामा खरेडी पऱ्यो जस्तो देखिरहेको छ यार। यस्तो कुन महिना हो यो? साउन, साउन 8 गते हुँदा पनि यार यस्तो छ यार अवस्था। अब साउन 8 गते भयो यो भ्लग चाहिँ खै अब आज त एउटा अर्को भ्लग पोस्ट गरिसकेको छु। अब 4-5 दिनमा धनगढी गएपछि पोस्ट हुन्छ होला होइन। डाडासैन त पुगिसकेँ, थकाइ भन्ने कुरा लागिहाल्यो, अलि पसिना पनि आइरहेको होला यस्तो, थकाइ पनि लागिसक्यो बिस्तारै बिस्तारै। थकाइ लागे पनि अब आफ्नो गन्तव्यमा पुगिसक्यो नि त, केही छैन एकछिनमा। यो डाडासैन चाहिँ अब है एकछिनमा डाडासैन चाहिँ अब देखिन्छ भिडियोमा। थकाइ चाहिँ धेरै लाग्यो यार। ओहो के यस्तो, ओहो हान्छु होइन, म एउटा सर्ट हान्छु, पूर्णिमा पुऱ्याइदिन्छु। पूर्णिमा, पूर्णिमा एउटा ऊ आउँछ हेर्नु। यत्तिरी अब चाहिँ ल फाइनल्ली डाडासैन हामी पुगिसके। यही त हो डाडासैन यार। हो ल डाडासैन चाहिँ अब ठिकै छ, यस्तो पर्यटकीय स्थलको लागि ठिकै छ। यताउता सल्लाहहरू पुरै सल्लाह सल्लाहको अब योभन्दा नि माथि अलि राम्रो छ योभन्दा चाहिँ होइन। डाडासैनबाट हल्का उता पछाडि देखिने त्यो चौरहरू तिनीहरू पनि अलिअलि राम्रै छन् घुम्न आउनको लागि। एकदम लभली छ यो ठाउँ पनि, देख्न सक्नुहुन्छ यसरी। यस्तो छ अवस्था यतातिरको चाहिँ पुरै यार सही छ होइन। त्यो यो ठाउँ पूर्णिमा राम्रो लागेन होइन, घुम्न लागेको त्यो मुभीहरूमा हुन्छ नि यस्तो ठाउँ पुरै अँध्यारो टाइपको पुरै हुन्छ नि। यहाँ एकदम पैदल यात्रा रमाइलो छ यार, इन्ट्रेस्टिङ लुक यार। यो बाटो जाला त सिधा सिधै जान्छ त्यो बाटो पनि माथि, त्यही होइन। अनि ल त्यो चाहिँ सही छ यार। अब चाहिँ ऊ त्यो साइडनिर हो होइन। अब चाहिँ पुगिसक्यो हामी। यतातिर चाहिँ पुरै त्यो हुन्छ नि मुभीहरूमा हुन्छ यस्तो जङ्गल, त्यही टाइपको जङ्गल छ कि पुरै देखिनमा पुरै यस्तो वाला अँध्यारो टाइपको जङ्गल होइन। यता चाहिँ मैतोला पर्छ, अनि यता त पुरा मैतोलाको उता पनि देखिन्छ होला यार होइन। अलि उता गएपछि यता मैतोलाको उता त्यो मेलाहरू पनि देखिन्छ यताबाट चाहिँ। अनि ऊ यहाँनिर चाहिँ आयो सही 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 सही। यता घुम, यता घुम टोली, यता स्टप। हो त अलि रमाइलो यिनीहरूले पनि गरे। हामी आएको देखेर हुन्छ नि त अलि केटा ल के छ त आछन् मान्छेहरू चाहिँ अलि तिनीहरूलाई पनि देखाउन भन्ने तरिकाले टोलीहरूले अलि रमाइलो त्यो पनि देखाए। पुरै क्या दामी देखिन लाग्छ यार, पुरै हुन्छ नि मुभी टाइपको सिन छ यार, पिस टाइपको छ नि यार। सही ठिकै छ, यत्तिको चाहिँ हुनुपर्छ, ठिकै छ होइन। घुम्न लायकको चाहिँ यो चाहिँ यसो जङ्गलहरू ठाउँभन्दा पनि
खानेकुरा ल्याए त राम्रो हुन्थ्यो।
अनि खानेकुराहरू ड्राई पिकनिक टाइपको हुन्छ नि, सही छ। ठाउँको व्यवस्था हुन्छ नि त, विशेषता त के हो थाहा छैन, तर घुम्न आउनेहरूका लागि भिडियो फोटो खिच्नको लागि चाहिँ सही छ। यस्तो पुरै जङ्गलहरू होइन, माथि यस्तो पुरै छ, माथि पनि यस्तो, यता चारैतिर दामी देखिरहेको छ हौ। स्टाफहरू बिस्तारै चलिरहेछन्, अनि मालिकहरूको चाहिँ यता द्वन्द्व भइरहेछ, द्वन्द्व व्यवस्थापन यता यस्तो तरिकाले चलिरहेछ, यता पनि चलिरहेछ, अनि यता हो।
ओए कहाँ हो तिमी?
बाटो खोजी लाग्दा लाग्दै अब आफै हराउने बाटो खोजी खोज्दा खोज्दै आफै हराएको थाहै पाएन यार।
यस्तो चिप्लिनु बाटो
उनको खोजीमा लाग्दा लाग्दै आफै हराएको पत्तै पाइनँ भने जसरी।
हो।
यो चाहिँ काफलको रुख हो, रुखमा काफल छैन होइन, त्यही हो काफलको रुख, काफलको रुख, यो पनि काफलको रुख।
यो काफलको रुख हो। अहिले कहाँ हुन्छ नि काफल?
अब काफल त सिजन त होइन, सकिसक्यो। यता
लट्ठी सट्ठी बोकेर कहाँ जान लाग्छ?
के हजुर यता पछाडि डाडासैन रह्यो, अनि यता चाहिँ यो डाँडासेनभन्दा यतापट्टि छ नि त यो घाँसे, अलि घाँसे मेलाहरू अलि हुन्छ नि त, खेत नै गराहरू छन् कि, त्यो गराहरूतिर जाँदैछौँ नि त अहिले हामी। त्यही भएर यो बाटो जानुपर्ने, मैले सोचेको थिएँ कि उता माथिबाट यता माथि आउनु त उयो माथि बिचमा जङ्गल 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 जङ्गलबाट जाने भने हो।
ए जङ्गलै जङ्गल देखाउने।
अहिले चाहिँ अब हामी यतैबाट अगाडि निस्केर यहाँनिरबाट एकछिन लगाउनुभन्दा अगाडि कहिलेकाहीँ यस्तो जङ्गलतिर नै हिँडिराख्नुपर्छ भन्छ। सधैँ कति समतलमा मात्रै हिँड्ने हँ कहिलेकाहीँ होइन, मसँग आए चाहिँ रेगुलर हिँड्नुपर्छ यसरी।
कहिले कहिले काहीँ
जङ्गलको यात्रामा पनि हुन्छ नि त, घुम्नको लागि यार केही त केही पाउनलाई केही गुमाउनु पर्छ भने चाहिँ अलि दुःख नगरेर हुन्छ नि, त्यो ठाउँ पनि हेर्न मिल्दैन। बडीमालीको यस्तो ठाउँ जानलाई 3-4 दिनको यात्रामा जानुपर्छ भने चाहिँ 3-4 15-20 मिनट 3-4 घन्टा होइन, 3-4 घन्टा अब खर्च गर्दा केटा के जाने हो र हाम्रो बाउको भने पछाडि जङ्गलतिर बिस्तारै बिस्तारै यता पछाडि डाँडासेनबाट फर्स्ट टाइम हो है सबै हामी फर्स्ट टाइम। अब यति कि हामीलाई अनुमान छ, अब भाउजूलाई र पूर्णिमालाई खासै केही पनि अनुमान छैन भन्ने कुरा हो, नत्र त हामीले अलिअलि अनुमान भएर जङ्गलबाट गइरहेछौँ। बाघ भालु आउन अनि बाघ भालु आउँछन् पछाडि, अनि पूर्णिमालाई अट्याक गरिदिन्छन् पछाडिबाट, अनि पूर्णिमालाई सिधै स्वर यसरी माथि पुर्याइदिन्छन्। अब चाहिँ हाम्रो चाहिँ फाइनल्ली हाम्रो आजको डेस्टिनेसन चाहिँ यहीँसम्मको थियो होइन। अब चाहिँ हजुरलाई म आजको मेन डेस्टिनेसन चाहिँ यहीँ देखाउँछु है। डाँडासेनको न्यु नाउँ, अब यो ठाउँको नाम थाहा छैन, ठाउँ चाहिँ हाम्रो डाडासैन थियो। ल पुरै यस्तो अर्ग्यानिक केटा अब फेरि कतिमा भेटिने हो त, सुरुवात चरणमै अब यस्तो भेटाइहाल्यौँ हामीले नि, यहीँनिर यस्तो भेटाइहालेँ। अब हुन्छ नि त, अब अगाडि बढ्दै बढ्दै जाँदा कस्तो देखिने हो यो ठाउँ, राम्रो छैन यार पुरै कस्तो राम्रोवाला चौर छ फेरि यताबाट भन्दा नि यताबाट साइडमा यस्तो सल्लाह सल्लाह र सल्लाहकारीहरू, अनि पुरै यो देखिने चौरहरू। उयो उ त्यहाँनिर के हो त है, माथि च्याउ लास्ट माथि खै यहाँनिर च्याउ च्याउ जस्तो देखिन्छन् तिनवटा हेर्न रहेछ यो च्याउ। च्याउ अब मान्छेहरू घुम्न आयो, च्याउ खोजेमा धेरै बिजी। अब च्याउ खोज्नु पऱ्यो, च्याउ स्याउ ल्याउँ, नास्ता वास्ता खानु पऱ्यो, अनि घर जानु पऱ्यो होइन। आजको घुमाइ अलि च्याउमा फोकस गर्नु पऱ्यो। हिजो चल्लामा फोकस थियो, आज च्याउमा फोकस। गन्तव्य खोज्दा खोज्दै हाम्रो गन्तव्य आखिर राम्रो नै हुने रहेछ। चोइस खत्रै हुन्छ पूर्णिमा, हाम्रो चोइस राम्रो नै हुन्छ होइन। घर लगेर ए अनि के भन्ला यो, के भन्ला त्यो फालु नै, त्यो फालेर कामै छैन, त्यसलाई लग्नु पऱ्यो। अब मिठो तरिकाले बनाएर खानु पऱ्यो। अब बिस्तारै म त माथि त्यहाँ मिलाउने यार अहिले यार। ल ठिक छ, सही छ यार, जग्गा हुन्छ नि त। माथि आर्टिचरको सेरोफेरोलाई माथिबाट हेरौँ त हामी। आर्टिचरको सेरोफेरोलाई माथिबाट हेर्दाखेरि पैदल यात्रीहरू यस्तो लिबक्सियो, पैदल यात्रीहरूलाई माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ। वाह, माथि बा यस्तो राम्रो आउने भिडियो यार यो ठाउँबाट, सही छ। अब बिस्तारै हामी निस्किन लागिसक्यो होइन, माथिबाट फोटो भिडियो बनाएर। अहिलेलाई चाहिँ हामी माथिबाट देखिने चाहिँ यस्तो छ अवस्था भनेपछि पानी आउला जस्तो भइरहेको थियो, अहिले फेरि एकछिन रोकेर होइन, अहिले बिस्तारै बिस्तारै अगाडि बढिरहेको छौँ। आज चाहिँ हामी यहीँसम्म, हाम्रो डेस्टिनेसन यहीँसम्मको थियो नि त, त्यही भएर चाहिँ अब हामी अगाडि गइसक्यो बिस्तारै। यस्तो नयाँ नौलो खासै केही छैन, अलि फोटो भिडियोको लागि राम्रो छ देखिन जति वाउ देखिरहेको छ कि यताउता यस्तो यस्तो यो भ्यूहरू पनि यस्तो मेला हुन त घाँस काट्ने मेला हो, तर पनि घुम्न लायकको अलिक ठाउँ छ, इन्ट्रेस्टिङ भ्यू हुन्छ नि त। अलि यस्तो तलबाट हेर्दाखेरि यस्तो देखिरहेको छ भनेपछि सबै लभली नै छ देखिने भ्यूहरू। के छ ओपिनियन?
I hate you.
किन यस्तो हेट गर्न मिल्छ? एउटा सर्वसाधारण जनतालाई उत्तिकै हेट गर्न मिल्छ यार। अब त यस्तो अब चाहिँ हामी निस्किन लागिसक्यो होइन।
हो त।
अब हेर्नु बिस्तारै कुरोहरू यो यार सोचे जस्तो भिडियो त्यति राम्रो त आएन, अब ठाउँ चाहिँ अब लभली नै छ। ऊ त्यो ठाउँ जान पाउनु यार माथि त्यो आला, अनि त्यता अलि लभली देखिन्थ्यो होला होइन, नत्र ठिकै छ होइन, ठिकै ठिकै आयो भिडियो, धेरै नराम्रो पनि आएन होइन, धेरै राम्रो पनि आएन।
अब घर गएपछि थाहा हुन्छ।
घर गएपछि थाहा हुन्छ, अहिले चाहिँ सबै ठाउँ चाहिँ त्यस्तै हुन्छ होइन, घर गएपछि थाहा हुन्छ। ठिकै ठिकै आएको छ होइन, ठिकै छ। अलिक घुम्नको लागि हुन्छ नि राम्रो, कुनै खत्री पर्यटकीय स्थल पनि होइन नि त, हामीले आफैले यो ठाउँ राम्रो आउँछ होला भिडियो सोचेर आयो नि त, त्यही भएर सबै राम्रै छ भनौँ।
अब कहाँ जाने नास्ता खान?
अब नास्ता खाने त्यसपछि घर जाने।
यति छिटै?
टाइम कति भयो?
खै कति भयो?
4:30 5 त बजिसक्यो होला।
4:30 भयो।
4:30 हुन लाग्छ, ठिकै भयो नि त। कहिलेकाहीँ घुमेर कहिलेकाहीँ छिटो पनि घर जाउँ त होइन। घरमा आमाले पनि के सोध्छन् नि।
नास्ता खाएर त्यही हुन्छ होला टाइम। नास्ता खाएर हिजोको टाइममा पुगिन्छ।
त्यही हो, सही टाइममा हिजोको टाइममा ठिकै टाइममा हुन्छ। त्यही हो, त्यही हो। ल फाइनल्ली अब पुगिसक्यो हामी अब जग्गातिर। हाम्रो स्टाफ सबै आज आएको हाम्रो टोली चाहिँ यता यो ओलीगाउँ स्कुल नजिक पुगिसक्यो, रोड नजिक होइन। अब सिधै सिधै गएपछि घर पुगिहाल्छ एकछिनमा। आजको यात्रा लगभग लगभग सकिसक्यो भनौँ न। हाम्रो यात्रा आजको कुन ठाउँ कुन ठाउँ कुन ठाउँ थाहै पाएन, ठाउँ पनि भुलिहाल्छु कि। डाडासैनसम्मको थियो आजको हाम्रो यात्रा। आजको हाम्रो यात्रा डाडासैनसम्मको थियो। अब त्यो यात्रा पनि सकिसक्यो होइन। अहिले चाहिँ हामी घर निस्किनको लागि अब घर निस्किसक्यो। अब बिस्तारै ओलीगाउँको पुल नजिक पुगिहाल्यो होइन। पछाडि सबै आउँदैछन्, म अगाडि यस्तरी आफ्नै तरिकाले भिडियो बनाउँदैछु होइन। त्यही हो। अबको अपडेट चाहिँ आफ्नै गाउँघरदेखि। अब हामी घरतिर पुगिसक्यो होइन, दिनभरि घुमेर घुमेर अहिले नास्ता नास्ता खाएर अहिले चाहिँ घरतिर पुगिसक्यो। चौखुट्टे ठाउँ पुगिसक्यो। अब अस्ति आउने बेला नि यहाँनिर बनाएको यो, जाने बेला पनि अलिअलि दिउँ भन्ने तरिकाले होइन। आजको भ्लगमा चाहिँ हामी छुट्टिन्छ होइन। माया देखाइदिनु होला हजुरहरू सबै, सेयर सब्सक्राइब एकदम धेरै सपोर्ट गरिदिनु होला। त्यही हो, bye bye, see you next vlog.